अस्तिसम्म त भन्दै हुनुहुन्थ्यो त मैले प्रधानमन्त्री लिनुहोस् तपाईँ भनेको नमानेर उम्किएर जानुभयो भनेर। त्यस्तालाई साथ लिएर प्रधानमन्त्री चलाएर के गर्नु भन्छ देश। त्यसकारण प्रधानमन्त्री चाहिँदैन, यो हुँदैन भनेर मैले चाहिँ छोडेँ। कङ्ग्रेस र एमाले मिलेर सरकार चलाउने तैपनि विकास गर्न नसक्ने हो भने विकल्प कहाँ रह्यो? मेरो अलिअलि स्वास्थ्य राम्रो छैन, रुगाखोकी अलिक नराम्रोसँग लाग्यो, तर मलाई रुगाखोकी के यसो हाच्छिउँ गरेको देख्यो भने आइसियुको भेन्टिलेटर लगाएको अथवा आइसियुमा अक्सिजनको मास्क लगाइराखेका फोटो आइहाल्छ। जे आशले आइसियुमा साथीहरूले देखाउँछन् त्यो आश पुग्नेवाला छैन। तपाईँहरू अहिले ढुक्क भए किन हुन्छ भने अस्ति 3 वर्ष पनि सरकार थियो, अब 3 वर्ष पनि सरकार जान्छ, के फरक पर्छ, उस्तै त हो। होइन, अस्ति 3 वर्षको सरकारले देशलाई आर्थिक रूपमा रसातलमा पुर्यायो, ढिकुटी रित्यायो, तिर्न पर्ने ठाउँ सबै बाँकी, आउन पर्ने ठाउँ काहीँ पनि छैन, त्यस्तो बनायो। अहिले दुईटा प्रतिस्पर्धी भनिएका पार्टीहरू किन मिलेर जान पर्यो? यसकारण कि देश साँच्चै अप्ठ्यारामा पर्यो। देशै रहन्छ कि रहँदैन, प्रणाली नै रहन्छ कि रहँदैन, यस्तो खालको स्थितिमा देश पुगिसक्यो। यताबाट फुत्त निस्किएर एउटा झिल्केले चटकबाजी देखाउँछ, के के भन्छ, उफ्रिन्छ, मिडियाबाजी गर्छ, अनेक गर्छ, हो न हो पार्छ। अर्को उताबाट निस्किन्छ, त्यस्तै गर्छ। देश बनाउनु कुनै ख्याल ठट्टाको कुरा हो र? मजाकको कुरा हो र? आजै ढल्छ, भरे ढल्छ, भोलि बिहानै सरकार ढल्या हुन्छ भन्ने यो छाती पिटाई, यो कपाल लुछाई आफ्नै है, आफ्नै छाती पिट्ने, आफ्नै कपाल लुछ्ने जुन चलिराखेको छ, यो बिलाउनको के पनि अर्थ छैन। अहिले मैले नेपाली कांग्रेसबाट साथ सहयोग पाएको छु, कुनै रिजर्भेसन बिना पुराका पुरा साथ पाएको छु। भोलि नेपाली कांग्रेसले हामीबाट पुराका पुरा साथ पाउँछ।
तपाईका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाई हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
मान्य सांसद, प्रतिनिधि सभाका सांसद लगायत पूर्व मन्त्री, पूर्व सांसद, ललितपुर महानगरका मेयर लगायत सम्पूर्ण अतिथि महानुभावहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, धेरै खुसीको कुरा हो। भक्तपुरको सूर्यविनायक नगरपालिकाले कार्यकारी भवन, आफ्नो प्रशासकीय भवन यस रूपमा भव्य रूपमा तयार गरेको छ र यसको उद्घाटन भइसकेको छ। अब यसबाट जनतालाई सेवा पुर्याउने कुरा अझ सहजताका साथ, सरलताका साथ काम हुनेछ, मैले विश्वास लिएको छु। यो भवन चाहिएको सेवाका लागि हो। यो भवन चाहिएको यहाँबाट आगामी विकासका योजनाहरू तयार गर्ने, कार्यान्वयन गर्ने, उपलब्धिहरूको संरक्षण गर्ने र थप उपलब्धितर्फ अगाडि बढ्ने योजनाबद्ध प्रयासका लागि, सङ्गठित प्रयासका लागि यो भवन चाहिएको हो। त्यसै अनुसार यस भवनले काम गर्ने कुरामा कुनै दुविधा छैन, विश्वास गर्न सकिन्छ। यस उपलब्धिको लागि म सूर्यविनायक नगरपालिकाका सम्पूर्ण बासिन्दा दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु, किनकि यहाँबाट प्रदान गरिने सेवा सुविधा यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। अझ सुविधायुक्त ढङ्गले, सहज ढङ्गले, पहिलेभन्दा अझ राम्ररी। म शुभकामना भन्न चाहन्छु यस भवनलाई सदुपयोग गरेर आगामी दिनमा यहाँ विकास निर्माणका योजनाहरू बनाउने, कार्यान्वयन गर्ने कुरामा अझ बढी सफलता मिल्दै जाओस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु।
मेरो अलिअलि स्वास्थ्य राम्रो छैन, रुगाखोकी अलिक नराम्रोसँग लाग्यो, तर मलाई रुगाखोकी के यसो हाच्छिउँ गरेको देख्यो भने आइसियुको भेन्टिलेटर लगाएको अथवा आइसियुमा अक्सिजनको मास्क लगाइराखेका फोटो आइहाल्छ। तपाईँहरूले पनि देख्नुभयो होला, तपाईँहरूले पनि सुन्नुभयो होला। मलाई रुगा लागेको थियो, अहिले पनि राम्रै निको भइसकेको छैन। र एन्टिबायोटिक खाँदाखेरि अलिक विक पनि बनाएको छ, कमजोर बनाएको छ। कुरा त्यति हो, जे आशले आइसियुमा साथीहरूले देखाउँछन् त्यो आश पुग्नेवाला छैन। त्यतापट्टि म अहिले गइरहन चाहन्न। नेपाल विकासको क्रममा अगाडि बढिरहेको छ। दुर्लभजीले भनेको कुराहरू राम्रै छ, तर एउटा कुरा चाहिँ म अलिकति ध्यान दिनुपर्छ भन्ने ठान्छु। जुन प्रणाली भए पनि विकास उस्तै हो होइन। पञ्चायत हुनु र प्रजातन्त्र हुनुमा फरक छ। प्रजातन्त्रका लागि ज्यान दिएर, जेल नेल खटेर अथवा निर्वासनमा बसेर किन प्रजातन्त्रका लागि त्यत्रो लडाइँ गर्नु पर्यो? बीपी कोइरालाहरू किन लड्नु पर्यो? मनमोहन अधिकारीहरू, पुष्पलालहरू किन लड्नु पर्यो? गणेशमानहरू किन लड्नु पर्यो? जेल फोडेर किन भाग्नु पर्यो? प्रजातन्त्र नभई किन भएन त? उस्तै हो, विकासको क्रम आफै बढिहाल्छ, जो भए पनि हुन्छ, भइहाल्छ भने त किन गर्नु पर्यो त्यो सबै? होइन, फरक छ। राम्रो प्रणाली नभइकन विकास हुन सक्दैन। दुनियाँ विकास गर्दा नेपाल किन विकास भएन? त्यही वर्ष राणा शासनबाट झन्डै झन्डै नेपाल पनि 51मा हामी पनि मुक्त भयौँ राणा शासनबाट 1951मा, भनेको 7 सालमा। अनि 6 सालमा चिनिया कम्युनिस्ट पार्टीको पनि उसले पनि विजय गर्यो, चीनमा समाजवाद स्थापना गर्यो, हामीले विकास गऱ्यौँ। भारतमा पनि 47, त्योभन्दा 2 वर्ष अगाडि मात्रै उसले पनि 4 सालतिर मात्रै भारत पनि मुक्ति भयो। सँगै मुक्त भएका हाम्रो चाहिँ किन पछाडि पर्यो भन्दा राजनीतिक खिचातानी बढी भयो, फेरि राजाले शासन लिएर शासन टिकाउनमै ध्यान राख्दाखेरि, शासन टिकाउनकै लागि मरिमेट्दाखेरि विकास राम्ररी हुन सकेन। त्यसमा पनि व्यक्तिमा कति फरक पर्छ भने महेन्द्रले अलिक बहुदलीय पार्टीहरूको पुनरागमन नहोस् भनेर त्यसलाई रोक्न त्यो प्रतिस्पर्धालाई ध्यानमा राखेर पनि राजा महेन्द्रले केही काम गरेका थिए। वीरेन्द्र शाहजीको पालो आएपछि उनले आरामले बस्ने खाने र 48 सालदेखि 58 सालसम्मको 30 वर्षको अवधि, 28 सालदेखि 58 साल त्यो यत्तिकै बिताए। खास उल्लेख्य धेरै विकासहरू त्यो हुन सकेन, महेन्द्रका पालाको डिजाइनभन्दा अगाडि जान सकेन। महेन्द्रले छोटो समयमा अलिक बढी विकास गरे, वीरेन्द्रले 30 वर्षमा पनि किन विकास गरेन? 46 सालमा बहुदलीय व्यवस्था आइसकेपछि यता धेरै विकास भयो। म ढुक्कले के भन्छु भने गर्ने खालको पार्टी सरकारमा भयो भने विकास हुन्छ, गर्ने खालको पार्टी भएन भने विकास हुँदैन। एकदम सही हो त्यो। तपाईँहरू अहिले ढुक्क भए किन हुन्छ भने अस्ति 3 वर्ष पनि सरकार थियो, अब 3 वर्ष पनि सरकार जान्छ, के फरक पर्छ, उस्तै त हो। होइन, अस्ति 3 वर्षको सरकारले देशलाई आर्थिक रूपमा रसातलमा पुर्यायो, ढिकुटी रित्यायो, तिर्न पर्ने ठाउँ सबै बाँकी, आउन पर्ने ठाउँ कहीँ पनि छैन, त्यस्तो बनायो। अहिले नेपाली कङ्ग्रेस र एमाले सरकार किन सरकार त नेपाली कांग्रेसले चलाइराखेको थियो अथवा हामीहरूले चलाइराखेका थियौँ, कसैले चलाइराखेको थियो, चलिरहन्थ्यो। अहिले दुईटा प्रतिस्पर्धी भनिएका पार्टीहरू किन मिलेर जान पर्यो? यसकारण कि देश साँच्चै अप्ठ्यारामा पर्यो। देशै रहन्छ कि रहँदैन, प्रणाली नै रहन्छ कि रहँदैन, यस्तो खालको स्थितिमा देश पुगिसक्यो। अनि अनेक थरी तत्त्वहरू, यो देश त तमासा जस्तो भयो। यताबाट फुत्त निस्किएर एउटा झिल्केले चटकबाजी देखाउँछ, के के भन्छ, उफ्रिन्छ, मिडियाबाजी गर्छ, अनेक गर्छ, हो न हो पार्छ। अर्को उताबाट निस्किन्छ, त्यस्तै गर्छ। देश बनाउनु कुनै ख्यालठट्टाको कुरा हो र, मजाकको कुरा हो र? अनि म यसमा धेरै भन्न चाहन्न, तर किन नेकपा एमाले नेपाली कांग्रेस एक ठाउँ बस्नु पर्यो भने हामी देशलाई अप्ठ्यारोबाट मुक्त गर्ने, लोकतन्त्रलाई अप्ठ्यारोबाट मुक्त गर्ने, लोकतन्त्रलाई सुदृढ गर्ने। र म भन्न चाहन्छु सबैले सुन्ने गरी, आजै ढल्छ, भरै ढल्छ, भोलि बिहानै सरकार ढल्या हुन्छ भन्ने यो छाती पिटाई, यो कपाल लुछाई आफ्नै है, आफ्नै छाती पिट्ने, आफ्नै कपाल लुछ्ने जुन चलिराखेको छ, यो बिलाउनको के पनि अर्थ छैन। झन्डै दुई तिहाईका दुईटा पार्टीले सङ्कल्प गरेका छन्, अब देशलाई यस प्रकारको खेलबाडबाट गुज्रिन दिन सकिँदैन, अब देशलाई स्थायित्व स्थिरता दिएर बलियो विकसित देश बनाउने अभियानमा लाग्नै पर्छ। यति बेला हामी कुनै सुविस्ताको क्षणमा छैनौँ, आराम गर्ने क्षणमा छैनौँ। हुन त मेरो व्यक्तिगत तौरमा पनि आराम गर्ने बानी छैन। बिमारी भएर सुत्दै गर्दाखेरि पनि मैले केही काम गरिराखेको हुन्छु। मैले पढ्न नभ्याएका कुराहरूलाई अर्कोलाई छेउमा राखेर मैले पढ्न लगाएर सुनिराखेका हुन्छु। जुन कुरा मैले पढ्न भ्याएको छैन त्यो पनि सुनिराखेका हुन्छु। मेरो निष्क्रिय बस्ने बानी छैन। त्यसमाथि अहिले प्रमुख दलहरू मिलेर यस देशलाई विकासको बाटो दिन सकेनन्, दह्रो गरी बाटो दिन सकेनन् भने यहाँ तेरो मेरो भन्ने कुरा छैन। 753वटा पालिका हामी विकास गरेर छोड्छौँ, कसैले पनि यो विकासको गतिलाई रोक्न चाहेर पनि सक्दैन। सबै पालिकामा विकास गर्छौँ। अनि कङ्ग्रेस र एमाले मिलेर सरकार चलाउने तैपनि विकास गर्न नसक्ने हो भने विकल्प कहाँ रह्यो? त्यसपछिको निराशा के हुन्छ? भयानक निराशा हुन्छ। कोही कोही मान्छेलाई पर्या होला, यसो चक्लेट देखाएपछि कुन चाहिँ पार्टी आइहाल्छ भनेर। हामी 1.5-2 वर्षको बच्चा बालक होइन कि चक्लेट देखाउँदै गरेर जाने, हात थापेर छोडेर आएका हौँ हामी। शेरबहादुर देउबाजीले पनि प्रधानमन्त्री छोडेरै आउनुभएको, मैले पनि प्रधानमन्त्री छोडेरै आउनुभएको। अस्तिसम्म त भन्दै हुनुहुन्थ्यो त मैले प्रधानमन्त्री लिनुहोस् तपाईँ भनेको नमानेर उम्किएर जानुभयो भनेर। त्यस्तालाई साथ लिएर प्रधानमन्त्री चलाएर के गर्नु भन्छ देश? त्यस कारण प्रधानमन्त्री चाहिँदैन, यो हुँदैन भनेर मैले चाहिँ छोडेँ। फेरि नेपाली कङ्ग्रेसले मलाई प्रधानमन्त्री बन्न अफर गर्यो, म प्रधानमन्त्री छु। अब 17-18 महिनापछि फेरि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ, मैले पुरा सहयोग गर्छु, नेकपा एमाले पुराका पुरा सहयोग गर्छ, सफल बनाउँछ। अहिले मैले नेपाली कङ्ग्रेसबाट साथ सहयोग पाएको छु, कुनै रिजर्भेसन बिना पुराका पुरा साथ पाएको छु। भोलि नेपाली कङ्ग्रेसले हामीबाट पुराका पुरा साथ पाउँछ। अहिले देशको अर्थतन्त्र अलिक कमजोर अवस्थामा छ, यसलाई हामीले रिकभर गर्नु छ। अहिले मैले जस्तो एन्टिबायोटिक ट्याब्लेट खाइरहेको छु, अलिक कमजोर बनाएको छ त्यसले। यो ट्याब्लेटको अवधि सिद्धिएपछि फेरि तन्दुरुस्त भइहाल्छ।
अहिले त्यस्तै अर्थतन्त्रलाई हामी ट्याब्लेट खुवाउँदैछौँ। धुलो मैलो फोहोर कहाँ कहाँ पुर्याएर रुगा लगाएर के के भएको रहेछ पहिले त देशलाई, त्यसलाई ठिक बनाउँदैछौँ हामी। त्यसर्थ लोकतन्त्र चाहिन्छ, जो भए पनि उस्तै होइन। प्रतिस्पर्धा किन गर्नु त? यो व्यक्तिका बिचको प्रतिस्पर्धा होइन, विचारका बिचको प्रतिस्पर्धा। हामीले राम्रो गर्नका लागि प्रतिस्पर्धा गर्छौँ, राम्रो गर्न क्षमता भएकै मान्छे चाहिन्छ। मलाई तपाईँहरूले 1 क्विन्टलको भारी बोकाइदिनु भयो भने त्यो भारीले थिचेर मेरो अन्त्य त्यहीँ हुन्छ। 1 क्विन्टलको भारी मैले बोकेर हिँड्छु भन्ठान्नुभयो भने हुँदैन। बलियो मान्छेले त 1 क्विन्टलको त यसो टिपेर काँधा हालेर बोकेर हिँड्छ त। त्यस कारण जसले पनि बोक्छ नि 1 क्विन्टल भन्ने, बलियाले भन्ने कुरा कि कमजोरले भन्ने कुरा, जसले पनि कसरी बोक्छ, मै सक्दिनँ 1 क्विन्टलको, थिचिहाल्छ नि त्यसले मलाई। त्यस कारण बोक्न सक्ने अलिकति मजबुतै, तिघ्रा पनि बलिया, पाखुरा पनि बलिया, ढाड पनि दरै भएको हुनुपर्छ, नत्र मर्किन्छ, भाँचिहाल्छ नि। यो देश त्यसै गरी यसलाई सही बाटोमा अगाडि बढाउनका लागि एमाले र कङ्ग्रेस एक ढिक्का भएर अगाडि बढेका छन्। सरकार परिवर्तन हुन्छ कि यस्तो हल्ला चलेको छ, खोक्न पाएको छैन, आइसियुमा देखाउँछन् भए, खोक्न पाएको छैन। अब म आइसियुमा छु कि कता छु तपाईँहरूले देखिरहनु भएको छ, फोटो आउँछ आइसियुमा। खैर, यस्तो खेती गर्ने मान्छेहरूको के कुरा गरिरहने? हामी देशलाई राष्ट्रिय एकतामा, एकताको सूत्रमा सूत्रबद्ध गर्नुपर्छ, एकताबद्ध गर्नुपर्छ राष्ट्रलाई भन्छौँ। हामी विभिन्न जात जातिमा बाँडिएका छौँ, तर राजनीति भनेको विकासका लागि हुन्छ, राजनीति भनेको देशको रक्षाका लागि हुन्छ, देशको एकताका लागि हुन्छ राजनीति भनेको। अनि राजनीति भनेको यसको राजनीति, उसको राजनीति, जातको राजनीति, पहिचानको राजनीति, के को राजनीति हो? पहिचानको भन्ने राजनीति हुन्छ? राजनीति त विकासको हुन्छ, राजनीति राष्ट्रको हुन्छ, राजनीति जनताको गरिबी निवारणको हुन्छ, शिक्षामा कसरी सुधार गर्ने, केमा कसरी सुधार गर्ने भन्ने हुन्छ। घृणा फैलाउने राजनीति हुन्छ? जात जातका कुरा गरेर घृणा फैलाउने राजनीति हुन्छ? त्यसर्थ यिनले सक्ने हो भने त मेरो त छोडपत्र पनि गराउँथे, अन्तर्जातीय विवाह पऱ्यो, छोडपत्रै गराउँथे। जातिका कुरा उछालेर मेरो श्रीमतीले नसुन्ने भएको हुनाले मात्रै बचिया छ। जात जातका कुराहरू के हो जात? आजको जमानामा हामी विभिन्न आफ्ना खालका होलान्, आस्था होलान्, विश्वास होलान्, नाम होला, थर होला, जात होला, ती आफ्ना आफ्ना ठाउँमा राखौँ न, आफ्ना आफ्ना भगवान आफ्ना आफ्ना ठाउँमा पूजा गरौँ। मन्दिर अनेक छन्, कुन मन्दिरमा पूजा गर्न मन छ गरे हुन्छ। तर त्यसै नाउँमा झगडा किन गर्नु पर्यो? झगडा गर्नु परेन। बाटो खन्दाखेरि, अस्पताल बनाउँदाखेरि, विद्यालय बनाउँदा, क्याम्पस बनाउँदा, विश्वविद्यालय बनाउँदा, पुल बनाउँदा, यस्ता कामहरू जेसुकै गर्दा पनि हामी मिलेर गर्नुपर्छ। विद्यालयमा एउटाका छोराछोरी पढाउने अर्काका नपढाउने हुँदैन, जात हेरेर विद्यालय हुँदैन। तराईतिर अलिकति छ, डोम चमारका छोराछोरीसँगै पढ्न नदिने भन्ने खालको अहिलेसम्म पनि यस्ता कुराहरूलाई हामीले अन्त्य गर्नुपर्दछ सबैले। हामी नेपाली हौँ, हामीले एकअर्कालाई हेला होचो घृणा गर्ने होइन, वैमनस्यता राख्ने होइन, एकताबद्ध भएर अगाडि जानुपर्दछ। तसर्थ हामी सबै अनेकतामा एकता, विविधतामा एकता, विविधतामा एकता भएर राष्ट्रलाई एकजुट बनाएर सबै हामी एकजुट बनेर विकासका कामलाई अगाडि बढ्नुपर्छ। एकताबद्ध भएर देश बनाउने आजको आवश्यकता हो। अहिले पनि मानिसहरू नचाहिने कुराहरूलाई उचालिराखेका छ। हिजोकै झल्को आउँछ होला, देशलाई आतङ्कको बुटमुनि कुल्चिएर राखेको सम्झना आउँछ होला, तर ती दिन गए, ती दिन गए।
मलाई 2-4 किलोमिटर दौडिनु भनेको कुनै ठुलो कुरो थिएन। म स्कुल जाँदा 7 किलोमिटर दौडेरै जान्थेँ, घर फर्किँदा पनि दौडेरै फर्केर आउँथेँ। न थकाइ लाग्थ्यो न केही हुन्थ्यो। दौडेर स्कुल जान्थेँ, बेलुका पनि फेरि फर्केर दौडेरै आउँथेँ। 7 किलोमिटर दौड मेरो जाँदा पनि हुन्थ्यो, आउँदा पनि हुन्थ्यो। 14 किलोमिटर सधैँ। त्यसो गर्दा न सास बढ्थ्यो न थकाइ लाग्थ्यो। अहिले मैले त्यही सम्झिएँ भने समय फरक पर्यो। न म त्यो स्कुल पढ्न जान्छु न म 7 किलोमिटर कुद्छु। आज त्यो समय छैन। हिजो उत्पात र आतङ्क मचाएर डरलाई त्राहिमाम, जनतालाई त्राहिमाम बनाएर थर्काएर अनेक थरी उपद्रव मचाउने साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू लोकतान्त्रिक प्रक्रियामा आइसक्नु भएको छ, प्रणालीमा आइसक्नु भएको छ। अब पुरानै भाषा बोल्न छोड्नुहोस्, पुरानो भाषा बोल्न छोड्नुहोस्, भ्रम छाड्न छोड्नुहोस्, भ्रमका खेती मचाउन छोड्नुहोस्, जनता तर्सिन्छन् भन्ने ठान्न छोड्नुहोस्, सबलाई फुटाउन सकिन्छ भन्ने नठान्नुहोस्। अहिले मोर्चा बनाएर हिँड्नुभएको छ, 10-12 जना, 10-12 जनाका मोर्चा, 10वटा ग्रुपका मोर्चा बनाउँदा कति 100-150 हुन्छ, 10-12 जना, 10-12 जना। अनि कुन सा चाहिँ शक्ति निर्माण गर्नु? यो खालका भ्रम नराख्नुहोस्। अचम्मको कुरा, 64मा जस्तै भोट दिनुहोस्, के के गर्छु गर्छु भन्नुभएछ एक ठाउँ एकजनाले। 64को जस्तै भोट दियो भने के के गर्छु गर्छु भन्नु। ए जमाना गयो त्यो। क्याम्पमा लडाकु थिए, आतङ्क थियो, त्रास थियो, सोझा जनतालाई टाढैबाट दूरबिनले हेरे हुन्छ, कहाँ भोट लगायो थाहा पाउँछौँ हामी, पछि ठिक लाउँछौँ भनेर उनीहरूका मान्छे मतपत्रमा छाप लगाएकै ठाउँमा गएर हेर्थे, तिमी सक्दैनौ मै लगाइदिन्छु भनेर समेत भन्थे। सरकार प्रशासन निरीह हुन्थ्यो। त्यो जमाना अब छैन, गयो त्यो जमाना। त्यसकारण यो लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक अभ्यास चल्छ, लोकतान्त्रिक तरिकाले अगाडि बढ्नुपर्छ। म सबैलाई आग्रह गर्न चाहन्छु, आज बाजेर होइन, झगडा गरेर होइन, अर्कामाथि हिलो छ्यापेर होइन, कस्तो हिलो छ्याप्न सक्या तिनै मान्छे कराएका छन्, कराएका छन्। पोहोर एकजना पार्लियामेन्टमै हाक्का हाकी पार्लियामेन्टमै भने पशुपतिमा सुन चढाउँछु भनेर पित्तल चढाए, छानबिन गरी पाऊँ। उनीहरूकै सरकार थियो, छानबिन भयो, अनि सुनै चढाएको रहेछ, जति चढाएको भनेको त्यति नै चढाएको रहेछ। फेरि अर्को अर्को कुरा गरेर त्यस्तै आरोपहरू लगाइरहन लाज मान्दैनन् तिनीहरू, एक शब्द माफी पनि माग्दैनन्, लाज पनि हुँदैन तिनीहरूलाई, जे पायो त्यही बोल्नु। अनि नेपालमै मसँग सम्पत्ति छैन, मसँग नेपालमै सम्पत्ति छैन, अनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ भनेर कहिले कहिले रसिद निकाल्छ, कहिले कहिले कम्बोडियामा थोरै दिन हो र 32 अरब यो घरमा अट्दैन होला के अट्छ थाहा छैन, त्यति पैसा उहाँ लगेर राखेको छ अरे। बाबा टेलिकममा लगानी गरेको पैसा त यो त लुक्या पैसा हुँदैन नि त, कसको लगानी कसका नाउँमा छ, गएर ल्याउ खाऊ न, बाँडेर खाऊ, कसलाई खान मन लाग्छ, सरकारमा दाखिल गर, त्यो त लुक्या पैसा त हुँदैन त। अनि कस्तो कुरा गर्न लाज नभएको, एउटा चिरकटो छापेर त्यो देखाएर हिँड्ने, अर्कोलाई देखाउन लाउने। त्यो बिचरा पछि प्रहरीले सोद्धाखेरि होइन मैले त त्यो त झुटो बोलेको थियो भन्छ। यस्ता भ्रमहरूको खेती गरेर नेपाल बिगार्ने होइन। नेपाललाई एकताबद्ध बनाएर हामी सबै नेपालीहरू मिलेर देश विकास गरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ, आफ्ना विचारहरू के छन्, देश बनाउने विचार राखौँ, देश बनाउने विचारबाट अगाडि जाउँ। हामी देश बनाउने विचारका कुरा गरिरहेका छौँ, पूर्वाधारका कुरा गरिरहेका छौँ, विद्युतीकरणका कुरा गरिरहेका छौँ, विद्युत उत्पादन गर्ने, प्रयोग गर्ने क्षमता बढाउने, कृषिको आधुनिकीकरण गर्ने कुरा गरिरहेका छौँ। हामी कृषि आधारित उद्योगहरू बनाउने कुरा गरिरहेका छौँ। उद्योगका लागि हामीले विभिन्न औद्योगिक क्षेत्रहरू स्थापना गरेका छौँ, तिनीहरूमा उद्योग ल्याउने कुरा गरिरहेका छौँ, बाह्य लगानी आकर्षित गर्ने कुरा गरिरहेका छौँ। आफूमाथि भर पर्नुपर्दछ। बाहिरको लगानी, अमेरिकाले दिएको डोनेसन, अस्ति राष्ट्रपति ट्रम्पजीले भन्नुभयो, सबै बाहिरलाई दिएको त्यो ऊ चाहिँ अनुदान त्यो सबै रोकिया छ। कुन चाहिँ रोकिया हो, कुन चाहिँ रोकिया होइन, अब 90 दिनसम्म समय लिन्छौँ भने।